पुरुषको लिङ्गको साइज सानो छ भने आफ्नो पार्टनरलाई खुसी राख्न सकिन्छ कि सकिँदैन? लिङ्गको साइज सानो छ भने आफ्नो पार्टनरलाई कुन कुन तरिकाले खुसी दिन सकिन्छ, चरम सुख दिन सकिन्छ? कतिको मनमा के लाग्न सक्छ भने सानो पेनिस छ, सानो लिङ्ग छ, यसले त आफ्नो पार्टनरलाई खुसी दिन सकिँदैन होला, के गर्ने होला भनेर तनाव लिने, चिन्ता लिने, डिप्रेस हुने खालको पनि अवस्थाहरू आउन सक्छ। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। मलाई त चिन्नुभयो होला, यो च्यानल कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासा सम्बन्धी मात्रै आउँछ। त्यसैले यी सम्बन्धीका कुराहरू हेर्न मन छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला। अरू विषयका भिडियोहरू चाहिन्छन् भने डिस्क्रिप्सनमा ती विषयका च्यानलहरू छन्, तपाईँहरू ती च्यानल हेर्न सक्नुहुन्छ पनि भन्न चाहे। अनि कसैलाई भिडियो हेर्न जबरजस्ती छैन, यदि यो च्यानल राम्रो लाग्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला, केही कमेन्टहरू पनि छोड्न सक्नुहुन्छ। थुप्रै भिडियोहरू पोस्ट गरिसकेकी छु, कसैले पहिल्यै राखिसकेको विषयमा पनि सोधिरहनुहुन्छ, त्यसैले कहिलेकाहीँ एउटै भिडियो दुई तिन पटक दोहोऱ्याएर आएको नि हुनसक्छ। त्यसैले पुराना भिडियोहरू पनि हेर्नुहोस् भन्दै भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने सानो पेनिस छ भने आफ्नो पार्टनरलाई खुसी राख्न सकिन्छ कि सकिँदैन, यो विषयमा थियो। माइक्रो पेनिस भन्ने सानै भयो, त्यो मैले धेरै पटक भने, त्योभन्दा ठुलो छ 3 देखि 5 इन्च, नर्मल 4 देखि 5 इन्चको पेनिसलाई चाहिँ एकदम महिलाका लागि मिल्ने खालको मानिन्छ। र अब लाग्न सक्छ 4-5 पनि छैन, 3 छ भने 3 त हुन सक्छ र नर्मल अवस्थामा इरेक्सन नभएको बेलामा 3 र अलि इरेक्सन भएको बेलामा 5 छ भने चाहिँ त्यो साइज महिलालाई सबैभन्दा राम्रो साइज पनि भनेको मानिन्छ। तर 3 इन्चभन्दा इरेक्सन भएको बेलामा 3 इन्चभन्दा ठुलो हुन्छ भने चाहिँ त्यसलाई नर्मल मानिन्छ। यसमा सानो छ यताउति छ भन्ने कुराहरू हुँदैन। ठुलो लिङ्ग छ भन्दैमा तपाईँ पुरुष, सानो छ भन्दैमा पुरुष होइन भन्ने चाहिँ हुँदैन। ठुलो पेनिस छ आफ्नो पार्टनरलाई खुसी दिन सक्दैन भने त्यसको काम केही भएन। तर केही सानो पेनिस छ महिलालाई खुसी राख्न सक्छ भने त्यसको चाहिँ राम्रो कुराहरू हुन्छ। त्यसैले यो पेनिस ठुलो सानो भनेर माया प्रेम दाज्ने अथवा मर्द भन्ने नामर्द भन्ने यस्तो यस्तो चाहिँ तोक्नु राम्रो कुरा होइन। अब कुरा गरौँ सानो पेनिस भएकाहरूले कसरी आफ्नो पार्टनरलाई खुसी दिने। पहिलो कुरो, सबैभन्दा मेन कुरो के पर्छ भने फोरप्ले पर्छ। फोरप्ले भनेको के हो? भिडियो मैले राखेकी छु यही च्यानलमा, सुरुमा राखेकी छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। फोरप्ले भनेको सेक्स गर्नु अगाडि गरिने क्रियाकलाप, केही कुराहरू हुनसक्छ, केही चुम्बनहरू, टोकाइहरू, छुवाइहरू, एकअर्कालाई माया गरिने क्रियाकलाप, जुन इन आउट गर्नुभन्दा पहिला मसार मुसुर गर्ने, यताउति गर्ने, ती क्रियाकलापलाई फोरप्ले भनिन्छ। अनि सेक्सपछि हुने क्रियाकलापलाई आउटप्ले भनिन्छ। त्यसैले फोरप्ले गर्न आवश्यक छ। दोस्रो नम्बरमा पर्छ आफ्नो महिलाले के चाहन्छन्, कसरी चाहन्छन्, अब उनलाई कस्तो तरिकाले गर्दाखेरि सन्तुष्टि हुन्छन्, क्याल्कुलसलाई चलाउँदाखेरि खुसी हुन्छन् कि स्तनलाई चलाइदिँदा खुसी हुन्छन् कि उनलाई चुम्बन खाँदा खुसी हुन्छन् कि अथवा उनको शरीरलाई मसार दिँदा खुसी हुन्छन्, त्यो तपाईँको जिम्मा हो। तपाईँले त्यो कुरा बुझ्नुपर्छ। आफ्नो महिलालाई कुन कुराले प्लेजर दिइरहेको छ, सन्तुष्टि दिइरहेको छ, त्यो कुराहरू बुझ्न आवश्यक छ। तेस्रो नम्बरमा पर्छ फरक फरक खालका पोजिसनहरू। पेनिस सानो हुँदाखेरि गरिने केही पोजिसनहरू हुनसक्छ, ती पोजिसनको बारेमा पनि मैले भिडियो राखेकी छु। सानो पेनिस छ भने कस्तो कस्तो खालको पोजहरूमा सेक्स गर्ने भनेर ती विषयका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ, यही च्यानलमा छ। त्यसैले गर्दा सानो पेनिस छ भने कुन तरिकाले सेक्स गर्ने ती पोजिसनहरू पनि तपाईँहरू खोज्न सक्नुहुन्छ र आफ्नो पार्टनरलाई कुन पोजिसनले सन्तुष्टि मिलिरहेको छ त्यो पनि तपाईँहरू बुझ्न सक्नुहुन्छ। र अर्को चौथो नम्बरमा चाहिँ के भन्न चाहेँ भने एकअर्कामा माया प्रेम हुनुपर्छ। माया प्रेम भएन भने चाहिँ यो कुराहरू पुरा हुन सक्दैन। जति नै जेसुकै भए पनि एउटा खल्लो खल्लो भए जस्तो, एउटा पुरा नभए जस्तो, अपुरो जस्तो लाग्न सक्छ। सबै कुरा भइरहेको छ भने तर पनि एकअर्कामा आत्मीयता छैन, माया ममता छैन भने त्यसमा केही काम लाग्दैन। त्यसैले एकअर्काको नजिक हुने कोसिस गर्नुहोस्, एकअर्कालाई समय दिनुहोस्, एकअर्काको ख्याल राख्नुहोस्, खाना खायौँ नै, सन्चो छ नै, कतै घुम्न जाऊँ, यस्ता यस्तै कुराहरू पनि गर्ने गर्नुहोस्। सधैँ त्यो मात्र भनेर चाहिँ नगर्नुहोस्। महिलाहरूको मुड कति बेला के हुन्छ, कति बेला के हुन्छ त्यो उसलाई थाहा हुँदैन। उसलाई बेला बेलामा तपाईँ बोल्दाखेरि झर्को मान्ने, झिझिने यताउति पनि गरेको व्यवहार देखाउन सक्छ। ऊ किन झर्को मानिरहेको छ, किन बोर भइरहेको छ भन्ने कुरा महिलालाई पनि थाहा हुँदैन। यस्तो सिचुएसन चाहिँ महिलाहरूलाई धेरै जसो भइरहेको हुन्छ। यस्तो अवस्था चाहिँ तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोला। यस्तो गरौँ भन्दैमा कराउने यताउति चाहिँ नगरेर एकैछिनलाई शान्त भएर अथवा के हो कुरा बुझ्नतिर लाग्नुहोला।
भिडियोको विषय के थियो भने सानो पेनिस छ भने महिला सन्तुष्टि हुन्छन् कि हुँदैनन् भन्ने थियो। सन्तुष्टि हुन्छन्, तर कस्तो कस्तो कुराहरू अपनाउँदाखेरि चाहिँ अझै उनीहरू खुसी हुन्छन् भन्ने कुरा पनि बताएँ। एउटा फोरप्ले अनि माया प्रेम आफ्नो पार्टनरलाई कसरी चाहिएको छ अथवा फरक फरक खालका पोजिसनहरू गरेर तपाईँले आफ्नो पार्टनरलाई सन्तुष्टि बनाउन सक्नुहुन्छ। भिडियोको विषय यति थियो। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै तपाईँका मनमा पनि केही कमेन्टहरू छोड्न मन छ भने छोड्न सक्नुहुन्छ। मनमा दबाएर पीडाहरू लुकाएर चाहिँ नबस्नु होला। यो जिन्दगीमा सबैलाई घट्ने कुरा नै हुन्।